टीकापुर नगरपालिका वार्ड नम्बर 7 को बैडी भन्ने गाउँ हो र बैडीभित्रको हामी यो कुन्टीपुर टोलमा उपस्थित छौँ र हामीसँग बैडी एक ठुलो गाउँ हो र तपाईँको हाम्रो यसमा कुन्टीपुर टोलमा छौँ भने उता अलि दक्षिण साइडतिर खैरझाला पर्छ र उत्तर साइडतिर तपाईँको ढुङ्गाना टोल र यो पथरिया नदी र मोहना नदीको पनि हामी एकदमै नजिक ढिकमा छौँ। र यसमा अब यो हामी ओजुवा ताल भनेर यसलाई हामी गुरु योजना निर्माण गरेका छौँ र यो गुरु योजना अनुसार हाम्रा यी जति संरचनाहरू निर्माणाधीन अवस्थामा छन्, निर्माण भइराखेका छन्। यो गुरु योजना अनुसार भइरहेको अवस्था म यहाँलाई जानकारी गराउँछु। र हामी र यो विशेष गरी पर्यटन पर्यावरणको हिसाबमा र यो भित्रको जो गुरु योजना बनेको छ यसलाई चाहिँ सबै किसिमको अब भोलि नजिक हामीसँग पथरिया नदी छ, डल्फिन एरिया पनि हो र डल्फिनसँग सम्बन्धित र तपाईँको वर्षायामको समयमा गोही पनि यस क्षेत्रमा आउने गर्दछ र यसलाई मत्स्य पालनको रूपमा पनि अगाडि बढाउने भन्ने हाम्रो जमर्को साथ र यहाँका अन्य पर्यटनात्मक गतिविधि जस्तै पर्यटन पर्यावरणलाई यहाँलाई अलि झिलिमिली बनाएर ब्युटिफिकेसन गरेर यसले आकर्षकको केन्द्रबिन्दुको रूपमा पनि यसलाई भोलिको दिनमा आयोजनको रूपमा र यो तालमा चाहिँ भोलिको दिनमा हामीले विभिन्न किसिमका मोटर बाइकहरू चलाउनेदेखि लिएर अब फिसिङ गर्ने सम्मको क्रियाकलाप हामी यो ताललाई सोचिरहेको अवस्था र त्यही किसिमले अहिले निर्माणाधीन अवस्थामा भइरहेको छ।
कसरी हुन्छ यहाँ, कस्तो बन्छ यो? यो करिब 13 बिघा भन्नुभयो होइन?
लगभग समथिङ यो 13 बिघा छ। केही व्यक्तिहरूको जग्गा पनि यसभित्र कहीँ उता कुनातिर पर्दछ र उहाँहरूको र हाम्रो एरिया सबै छुट्याएर जाँदाखेरि हामीले लगभग 11-12 बिघाको एरिया हामीसँग यस तालभित्र पर्छ। र फेरि यसको बनावट तपाईँको सी आकारको छ हैन, यो सी आकारको ओजुवा ताल हो र यो ओजुवा तालले चाहिँ यो क्षेत्रको लागि विभिन्न किसिमका पशु पन्छीहरूको पनि वासस्थान हैन, विभिन्न किसिमका जैविक विविधता भित्र यो पर्दछ र यसलाई हामी नयाँ योजनाका साथ अथवा टीकापुरको एउटा गुरु योजना बनाएर यसलाई अगाडि बढाइरहेको पनि म जानकारी गर्दछु।
यो भन्नु खोजेको जस्तो यहाँ चाहिँ यसलाई सञ्चालन गरेर यहाँ नजिकै डल्फिन पनि हेर्न पाइने, यसलाई यसरी जोड्दै यो तपाईँहरू
एकदम यो डल्फिन र विश्वमा अब लोप हुँदै गइरहेको हैन, अब डल्फिनलाई पनि संरक्षण क्षेत्र यही क्षेत्रमा पर्दछ र त्यो सँगसँगै डल्फिन र यो ओजुवा ताललाई एउटै कम्प्यानमा राखेर यो पर्यटन पर्यावरणको रूपमा पनि यो एउटा पर्यटनात्मक क्रियाकलापहरू गर्न सकिने थलो पनि हो। र हामीसँग नजिकै वनदेवीको मन्दिर छ र एक जमाना यो वनदेवी मन्दिर चाहिँ हामीले जे चाह्यौँ त्यही हुन्थ्यो हैन, त्यस्तो किसिमको हामीसँग पुरा पुर्खाहरूले भनाएअनुसार त्यसमा यसको सत्यता पनि छ र यो सत्यतालाई पनि अझै स्थापित गर्नुपर्छ भनेर मैले यहीँ वाडा अध्यक्ष हुँदाखेरि यो मन्दिर पनि निर्माण गरिदिएको छु। र यो ताललाई पनि म वाडा अध्यक्ष हुँदै नै गुरु योजना यसको डिपिआर बनाउनेदेखि लिएर हामी सबै त्यतिखेर नै थालनी सोच र कन्सेप्टको धारणा हामी यो ताललाई चाहिँ यसरी जानुपर्छ भनेर हामीले नै र अहिले पछिल्लो समय मेयर भएर आइसकेपछि यसलाई कार्यान्वयनको पाटोमा हामी अगाडि बढाएका छौँ।
कहिले हुन्छ सम्पन्न यो? जस्तो अब यो अलिअलि बनाउने बजेट खर्च गर्ने मात्रै तपाईँहरूले गरे हो कि यो खास कामै गर्ने गरेर यो तालै सञ्चालन गर्ने गरेर गरे, यो पनि त भन्नु पऱ्यो क्लियर।
अब यो क्लियर स्पष्ट देखिराख्नु भएको छ। यो जति पनि हामी यो ताललाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउने र संरचनाहरू निर्माण भइरहेको छ र पर्यटन पर्यावरणहरूको लागि पनि एउटा गन्तव्य स्थान पनि बन्न सक्छ र त्यही किसिमका संरचनाहरू पनि निर्माण भएका छन् र हामीले रेस्ट गर्ने हैन, यसमा चाहिँ तपाईँको मन बिसाउने विभिन्न किसिमका यो क्षेत्रलाई चाहिँ अब एउटा वासस्थानको रूपमा एउटा बस्ने र उता चाहिँ फेरि यो जङ्गल क्षेत्रलाई चाहिँ एउटा क्लियरिङ गरेर यसलाई चाहिँ एउटा राम्रो सौन्दर्यकरण पनि गरेर ब्युटिफिकेसन गरेर एउटा फिसिङ सिसिङ गर्ने लगायतका थुप्रै गतिविधि गर्ने भनेर त्यो किसिमले हामी गइराखेका छौँ। र अझै हामी यहाँबाट वारपार जानको लागि एउटा झुलङ्गे पुलको पनि कन्सेप्ट राखेका छौँ र यो किनकि मान्छे हामी पारी पनि जान सक्नुपर्छ, पारीका मान्छे वारी पनि आउन सक्नुपर्छ, यो सबै चाहिँ बिचमा चाहिँ एउटा हामी झुलङ्गे पुल पनि राख्ने भनेर त्यसरी अगाडि बढ्छौँ। र अब यसलाई निरन्तरता हाम्रो कार्य चाहिँ अगाडि बढिरहेको छ। यो क्रमागत रूपमा यो कार्यक्रम हामीले अगाडि बढाउने भनेर अगाडि जोडेका छौँ।
यो सम्पन्न कहिले हुन्छ?
अब सम्पन्न हजुरको अब हामीसँग बजेट थोरै हुन्छ, यदि एकदम धेरै बजेट भइदिएको भए त एकैचोटि हामी सिद्ध्याइदिन्थ्यौँ, तर अब बजेट थोरै भएको कारणले गर्दा क्रमागत रूपमा अगाडि बढ्दै जाने कुरा पनि म जानकारी गराउँछु।
1 करोड 52 लाखमा यो संरचना बनेको छ, यसपालि पनि बजेट हाल्दै हो तपाईँहरू?
एकदम हामी यसको प्रदेश सङ्घमा पनि यसको मागहरू पठाएका छौँ।
पहिलाको बजेट चाहिँ कसले हालेको हो?
र पहिला हामीले विशेषमा सम्पूरकमा पठाएका थियौँ र त्यो सम्पूरकबाट आइसकेपछि लागत सहभागिताबाट हामी यो कार्य चाहिँ अगाडि बढाएका छौँ। तपाईँको पथरिया नदी सबै कुराले यो प्रचुर सम्भावना बोकेको क्षेत्र हो।
बर्खाकै पानी हो के हो यो खास?
यो बर्खाको पानीमा अलि समस्या हुन्छ। बर्खा यो नदी ओभरफ्लो भएर आयो भने यो क्षेत्रलाई अलि डुबान कटान बगान हुने गर्दछ। त्यसका लागि अब हामी विभिन्न रानी जमरा कुलहरिया परियोजनादेखि लिएर तटबन्धन हुने काम भएको छ र अझै यसलाई मजबुतीकरण गर्नको लागि अझै यसलाई स्तर उन्नति गर्नुपर्छ भन्ने हाम्रो माग पनि गरिरहेका छौँ र विभिन्न निकाय क्षेत्रमा पनि यसको हामी ज्ञापनहरू बुझाउनेदेखि लिएर डेलिगेसन गर्ने कुराहरू पनि भइरहेको छ र यसरी अगाडि बढेको यो क्षेत्र हो।
हामी तपाईँलाई हाम्रो आग्रह, यो कुनै पनि योजना आधा अधुरा नहुन्, पुरा गर्ने गरेर काम गर्नु होला। हाम्रो आग्रह र आम जनताको आग्रह त्यही।
यो हरेक कुरा साधन स्रोतको कारणले नै गर्दा बिचमा अलिकता रोकिने बढ्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ। फेरि पनि हामी हाम्रो क्षेत्रबाट यसलाई बहुवर्षिक क्रमागत रूपमा अगाडि बढाइराखेका छौँ। यो निरन्तरता चालु हुन्छ र यसलाई अब फेरि वैकल्पिक रूपमा आय स्रोत यसलाई ठ्याक्क प्रक्रियाबाट जाने र केही आय स्रोत पनि आओस् र यहाँका जनताहरूलाई पनि जिम्मेवार बनाउने र यहाँका स्थानीयवासीहरूलाई पनि अलि जिम्मेवार बनाएर जानुपर्छ भनेर हामी संरक्षण र प्रवर्धन र अन्य कुरामा पनि तपाईँहरूको भोलिको दिनमा रिसोर्ट खोल्नेदेखि लिएर होइन यहाँका अलि चलायमान गराउने भनेर हामी लागिराखेका हुन्छौँ।